सबैजना उपस्थित हुनुहोला, सबैजना जोडिँदै जानुहोला। अब मात्रमा 1 घन्टा फेरि लाइभमा बस्नेछु। भागवतको सत्सङ्ग मेरो दैनिक स्वाध्यायमा म उपस्थित भइसकेकी छु। जोडिँदै जाउँ है सबैजना। हिजोको प्रसङ्ग अति पावन प्रसङ्ग, महाराज परीक्षितको जन्म कुण्डली धौम्य मुनिले हेरिदिनु भएको छ युधिष्ठिर महाराजजीलाई। के भन्नुभयो हेर्नुहोस् है। तक्षकादात्मनो मृत्युं द्विजपुत्रोपसर्जिताते प्रपत्स्यत उपश्रुत्य मुक्तसङ्घपदं हरे। ब्राह्मणका कुलमा कुमारको श्रापले मृत्युको कुरा सुने परीक्षितले। महाराज परीक्षितको सबै कुण्डली चाहिँ राम्रो छ, एउटा ग्रह चाहिँ अलि कडा छ है, अलि खतरा छ। के त भन्दा यी परीक्षितको मृत्यु चाहिँ सर्पले डसेर हुन्छ भनिदिनु भयो ऋषिमुनिहरूले। हेरिदिनुहोस्। अनि प्रपत्स्यत उपश्रुत मुक्तसङ्ग पदम हरे। सर्पले डसे पनि परीक्षितले भगवान शुकदेवबाट भागवतको कथा सुनेर मुक्ति प्राप्त गर्दैछन् भन्ने कुरा पनि युधिष्ठिर महाराजले सुन्नुभयो। अनि म बडा प्रसन्न, अति आनन्द आयो। के भन्नुभयो भने यहाँ सुन्नुहोला है, जोडिँदै जानुहोला है। मेरो गार्गी चलका युट्युब च्यानलमा मात्र 1 घन्टा म लाइभमा बस्छु। भागवतको प्रथम स्कन्धको 12औं अध्यायको विशद व्याख्या भइराखेको छ। अति पावन प्रसङ्ग हेर्नुहोस् है। जिज्ञासितात्मयाथात्म्यो मुनिर्व्यास सुतादशौ हित्वेदं नृपगङ्गायां यस्याद्धा कुतो भयम्। भगवानको शरणमा जानेछन् यिनी। जब हामीले यहाँबाट के शिक्षा लिनुपर्छ भने, जब हामीलाई मृत्युको सूचना हुन्छ नि, कालको सूचना हुन्छ नि, अनि हाम्रो विकल्प कहीँ पनि हुँदैन, जाने ठाउँ कहीँ हुँदैन, भगवानको शरणदेखि बाहेक अन्त जाने ठाउँ हाम्रो हुँदैन, विकल्पै छैन। हामीलाई यदि कालको सूचना भयो भने भगवानको शरणदेखि बाहेक दोस्रो विकल्प हाम्रो हुँदैन। त्यसै कारणले कालको सूचना त हाम्रो भइसकेको छ नि, याद छ हजुरहरूलाई? कालको सूचना भनेको हाम्रो यहाँ छेउछेउबाट कपाल फुल्न थालिसक्यो, आँखा कमजोर भइसक्यो, कान कमजोर पहिलाको जस्तो छैन, अहिले कमजोर भइसक्यो, गन्ध सुँघ्ने शक्ति गइसक्यो, बोल्न सकिँदैन, शक्ति क्षीण भइसक्यो, हेर्नुहोस् त, हिँड्न सकिँदैन पहिला जस्तो। यही हो सूचना। कालले पहिला चिठी पठाउँछ भनेको यही हो। यो कुरालाई हामीले कालको चिठी पढी पढिकन पनि हामीले विश्वास गर्दैनौँ भने त कसको के लाग्छ, होइन र? ल भन्नुहोस् त, हामीलाई कालले चिठी पठाइसकेको छ, याद गर्नुभएको छ? पठाइसकेको छ, पढिराखेका पनि छौँ, तैपनि होसै छैन, कता दौड्या हो, कहाँको फुर्सद छैन, भगवान्को कथा सुन्ने, भगवान्को लीला सुन्ने फुर्सद छैन, कमाउनु छ, मेरो अफिस छ भन्यो, जागिर छ भन्यो, म विदेश जानु छ भन्यो, उहाँ जहाँ गए पनि त भगवान्लाई नबिर्से भइगयो नि। जता गए पनि परमात्मा नै मेरो सहायक हुनुहुन्छ भनेर भगवान्कै शरण परेर कर्म गऱ्यो भने त त्यो भक्तिमय हुन्छ। जस्तै भागवतमा गोपिनीहरूको पनि गाई पनि थिए, हेर्नुहोस् है, गाई थिए, पति पनि थिए, सबै सन्तान पनि थिए, तैपनि उनीहरूले भगवानको नाम उच्चारण गर्न, भगवानलाई सम्झन छोड्न सकेन। हामी संसारीहरूको लागि चाहिँ संसार बिर्सन गाह्रो छ, गोपिनीहरूलाई यो संसार जगत भौतिक प्रपञ्च सम्झन गाह्रो छ, भगवानलाई बिर्सन गाह्रो छ उनीहरूलाई। के भन्थे गोपिनीहरू हेर्नुहोस् है, भागवतका त प्रेम सन्यासिनी भनेको छ गोपिनीहरूलाई। गोविन्देति सदा स्नानम गोविन्देति सदा जप गोविन्देति सदा ध्यानम सदा गोविन्द कीर्तनम। गोपिनीहरूको मुखमा गोविन्ददेखि बाहेक अरू केही पनि आउँदैन थियो। हर समय गोबर सोर्थे, गोविन्द नाम उच्चारण गरे। उनीहरूको पनि गाई थियो, पशु थिए, पालेका थिए, पति थिए, पुत्र थिए, सासू थिए, ससुरा थिए। के गर्थे? गोविन्द नै सम्झेर गाईको सेवा गर्थे, दुहुन्थे गाई गोविन्द कृष्ण सम्झेर। आफ्नो सन्तानलाई गोविन्दै देख्थे, कृष्णै देख्थे, आफ्नो पतिलाई पनि कृष्णै देख्थे। सबैमा कृष्णमय दर्शन थियो गोपिनीहरूको। त्यसैले त प्रेम सन्यासिनी भनिन्छ। भक्ति कसको जस्तो होस् त?
गोपिनीहरूको जस्तो। हेर्नुहोस्, हामीलाई भगवानमा प्रेम भएन, भक्ति भएन भने भगवानले हामीलाई स्वीकार्नु, यी कुरा हामीले बडा ख्याल गर्नुपर्छ। हेर्नुहोस् त, सबैभन्दा श्रेष्ठ नै निष्काम भक्ति भनिएको छ। एकपटक म एउटा हजुरहरूलाई उदाहरण दिन्छु। गोपिनीहरूको परीक्षा लिने विचार, भक्तको परीक्षा लिने विचार गर्नुभयो भगवान कृष्णले। विचार गर्नुभएपछि भगवानले के गर्नुभएछ भन्दा, म आफू बिरामी परेको एउटा नाटक गर्नुभएछ। म एकदमै बिरामी परेर थलिएको नाटक गर्नुभयो कृष्णले। अनि कृष्णले त्यतिखेर के भन्नुभयो भने, म बिरामी छु, रोगी छु, मेरो रोग निको पार्नको लागि मेरा प्यारा भक्तको चरण जल ल्याएर मलाई पिलाउनु भयो भने मेरो रोग निको हुन्छ। भक्तको चरण पखालेको जल मलाई दिनु पर्यो। कृष्णले यो परीक्षा लिन यो बोल्नुभयो। अनि सारा हाहाकार पर्यो भक्तहरूको बिचमा, कृष्ण बिरामी परेका छन् रे, के गर्ने होला होइन, अब सबैको प्राण प्यारा कृष्ण भएपछि बचाउनु पर्यो, के गर्दा होला। सबै कुरो एकाएक के कुरो थाहा पाए भक्तहरूले भने, भगवान कृष्णको रोग निको पार्नको लागि भक्तको चरणको जल पखालेको, चरण पखालेको जल कृष्णले पान गरेपछि निको हुन्छ अरे, चरण जल चाहियो भन्दै हिँडे। अब हुँदा हुँदा यो कुरा नारदजी कहाँ पुगेछ हेर्नुहोस् है। नारदजीले सुन्नुभएछ, नारदजी पनि त एककोटिको भक्त हुनुहुन्थ्यो। अनि नारदजीले विचार गर्नुभएछ, चरण जल पान गरेपछि भगवानको रोग निको हुने, कसरी दिने त भगवान कृष्णलाई त्यस्तो आफ्नो चरण जल पनि कति पाप लाग्ला त, त्यत्रो भगवानलाई आफ्नो चरण पखालेर पानी पिउन दिउन सकिएला त। नारदजी त आत्तिनु भएछ, अह म दिनेवाला छैन प्रभु, भगवान कृष्णलाई मैले आफ्नो चरणको जल यदि दिएँ भने त म त कयौँ वर्ष बा आजीवन नरकवास भोग्नुपर्छ, मैले नरक भोग्नुपर्छ। भगवानलाई चरण जल पनि पिलाउँछ कसैले, असम्म म त सक्दिनँ। नारदजी तर्सिनु भयो। यताउति संसार मागे चरण जल माग्न कसैले दिएन, नरक परिन्छ भनेर। तर यो कुरो चाहिँ गोपिनीहरूले सुने, हेर्नुहोस् है, गोपिनीहरूले सुने, भगवान हाम्रा कृष्ण यदि हाम्रो चरण जल पान गरेर बाँच्छन्, रोग निको हुन्छ भने हामी सयौँ जन्मसम्म हामी नरक भोग्न तयारी छौँ, तर चरण जल हामी दिनेछौँ। हेर्नुहोस् त गोपिनीहरूको प्रेम। नारद आत्तिनु भयो, तर गोपिनीहरूले भगवानको लागि बरु जीवन करोडौँ वर्षसम्म हामी नरक भोग्नु परे पनि हामी भगवानलाई ठिक हुन्छ भने हामी चरण जल दिन्छौँ, हामी नरक भोग्छौँ तर रोग निको होस् भगवानको। प्रेम कस्तो हुनुपर्ने रहेछ हेर्नुहोस् त, भगवानमा प्रेम कस्तो, आफू सुखी भएर भगवानको ध्यान गर्ने त्यो साधारण भक्त हो। आफूले आजीवन करोडौँ वर्ष नरक भोग्न पनि तयारी छौँ अनि भगवान सुखी हुनुहुन्छ भने त्यसमा रमाउने भक्त श्रेष्ठ भक्त हो। त्यसैले गोपिनीहरू भागवतका उत्तम भक्त भनेर बताइएको छ। हेर्नुहोस्, सबैभन्दा उत्तम भक्त भनेर गोपिनीहरूलाई नै बताइएको। भक्ति कस्तोको जस्तो होस् त, गोपिनीहरूको जस्तो। हेर्नुहोस्, त्यसै कारणले महाराज परीक्षित यहाँ के भयो त भन्दा, जब महाराज परीक्षितलाई मृत्युको सूचना भयो, सूचना भइसकेपछि वैराग्य आयो। वैराग्य आइसकेपछि अनि के भन्नुभयो या धौम्य मुनिले युधिष्ठिर महाराजजीलाई भने, हे युधिष्ठिर, तिम्रा यी पुत्र जब उनलाई कालको सूचना हुन्छ तब उनी भगवानको शरणमा जानेछन्, भगवानको शरणमा जानेछन्, आत्माको यथार्थ ज्ञान जानेर मोक्ष प्राप्त गर्नेछन्। हेर्नुहोस्, हितेवं नृपगङ्गायां यास्यत्तत् धातकुतो भयम् गर्भे दृष्टमनुध्यायन् परीक्षेत नरेशिह यसैष लोके विख्यात परीक्षिदिति यत् प्रभु। गर्भमा जुन पुरुषको स्मरण गरेको थियो महाराज परीक्षितले, गर्भमा नै जुन पुरुषको स्मरण गर्नुभएको थियो, मनुष्यहरूमा त्यो पुरुष को होला भनी परीक्षा गरेका हुनाले, ल है, परीक्षित नाम कसरी रह्यो? पहिला त परीक्षितको नाम के थियो त? मेरो हिजो भिडियो, योभन्दा अगाडिका भिडियो सुन्नुभयो भए परीक्षितको पहिला नाम के थियो हजुरहरूले कमेन्ट बक्समा लेख्नु होला है, मैले प्रश्न सोधेको।
मैले योभन्दा 2 दिन अगाडिको भिडियोमा बताएको छु, परीक्षितको जन्मने बित्तिकैको नाम अर्कै छ है, त्यो नाम हो विष्णुरात। लेख्नु होला है कमेन्ट बक्समा विष्णुरात है, यो चाहिँ याद गर्नु होला यहाँ विष्णुरात है। तस्मान् नाम्नां विष्णुरात इति लोके बृहच्छ्रवा भविष्यति न सन्देहो महाभागवतो महान। अब यहाँ पछाडि गएर अर्को नाम के रह्यो त? एष स एष लोके विख्यात परीक्षिदिति यत् प्रभु गर्भे दृष्टमनुध्यायन् परीक्षेत नरेशिह। गर्भमा जुन पुरुषको स्मरण गरेका थिए मनुष्यहरूमा त्यो पुरुष को होला भनी परीक्षा गरेको हुनाले उनको नाम के भयो त? परीक्षित रह्यो। ल, यति दिव्य प्रसङ्ग मैले बताइरहेको छु है। हजुरहरू सबैजना जोडिँदै जाउँ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सबै माझ पुगोस् यो प्रसङ्ग। अब 1 घन्टा म लाइभमा बस्छु है, 1 घन्टा म लाइभमा बस्छु, जोडिँदै जानु होला सबैजना। अति पावन प्रसङ्ग है, परीक्षितको नाम कसरी रह्यो आज मैले धेरै दिव्य प्रसङ्ग वर्णन गरेँ। त्यसपछि महाराज परीक्षित के हुनुभयो त? आपूर्यमाण पितृभिः काष्ठाभिरिव्यसोन्वहं स राजपुत्रो ववृधे आसु शुक्लैवोडुपः। त्यसपछि शुक्ल पक्षको चन्द्रमा के गर्छ? बिस्तारै बिस्तारै बढ्दै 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 गएर पूर्णिमामा पूर्ण चन्द्रमा उदाउनुहुन्छ। त्यस्तै गरी बढ्दै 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 जानुभयो महाराज परीक्षित। त्यसपछि यक्षमाणो समेधेन ज्ञातिद्रोह जिहासया राजलब्धो धनो दध्यावन्यत्र करदण्डयोः। त्यसपछि प्रायश्चित्तको लागि अश्वमेध यज्ञद्वारा है महाराज परीक्षितले, यो याद गर्नुहोला, अति दिव्य कथा छ। प्रायश्चित्तको लागि अश्वमेध यज्ञद्वारा भगवानको पूजा गर्ने विष्णु याग गर्नुभयो महाराज परीक्षितले। हेर्नुहोस् है, विष्णु याग गर्नुभयो युधिष्ठिर महाराजीले। त्यसपछि युधिष्ठिर महाराजीको प्रसङ्ग छ चाहिँ, तेन संभृतो सम्भारो धर्मपुत्रो युधिष्ठिरः बाजिमेधैस्त्रिभिर्भीतो यज्ञै समयजद्धरिम्। त्यसपछि युधिष्ठिरले 3 चोटि अश्वमेध यज्ञ गरे है। युधिष्ठिरले कतिचोटि यज्ञ गरे? 3 चोटि। ल हेर्नुहोस्, 3 पटक यज्ञ गर्नुभएको छ। 3 चोटि यज्ञ गर्नुभयो। त्यसपछि युधिष्ठिरको निमन्त्रणामा भगवान् श्रीकृष्ण पनि आउनुभएको थियो। त्यो अश्वमेध यज्ञ गर्दा युधिष्ठिरको जुन यज्ञमा निमन्त्रणामा पुष्टि पुरुषोत्तम भगवान् कृष्ण पनि आउनुभएको थियो। हेर्नुहोस् है, यति दिव्य कथा छ, हेर्नुहोस् त। त्यसपछि ततो राज्ञाभ्यनुज्ञात कृष्णाय सह बन्धुभिः ययौ द्वारवतीं ब्रह्मन् सार्जुनो यदुभिर्वृतः। युधिष्ठिर र द्रौपदीबाट अनुमति लिएर भगवान् कृष्ण अब त्यसपछि के जानुभयो? द्वारका जानुभयो है। यो कथा कति राम्रो प्रसङ्ग आछ। जोडिँदै जाउँ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। एक सब्सक्राइब पनि गरिदिउँ, सेयर पनि गरिदिनु होला, लाइक गर्न नभुल्नु होला। हजुरहरू सबैजनाले सबै माझ पुगोस्, सबैले सुनेर लाभ लिनुहुन्, सबैको उद्धार होस्, सबैको कल्याण होस्, यो भावना राख्नुपर्छ। सबैले लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला। जति जति जोडिनु भएको छ मेरो नियमित यो लाइभमा आउने सबैलाई मैले नमन पनि गरेँ। यो भागवतको प्रथम स्कन्धको 12औं अध्याय है, अन्तिम श्लोकमा ततो राज्ञाभ्यनुज्ञात कृष्णायः सह बन्धुभिः ययो द्वारवतीं ब्रह्मन् सार्जुनो यदुभिर्वृतः। त्यसपछि युधिष्ठिर र द्रौपदीबाट अनुमति लिएर कृष्णसँग अर्जुन द्वारका जानुभयो, द्वारका प्रस्थान गर्नुभयो। सुतजी महाराजीले यो भागवतको प्रथम स्कन्धको 13औं अध्याय है, अब 13औं अध्यायमा म प्रवेश गरेँ। सुतजी महाराजजी भन्नुहुन्छ, विदुरस्तीर्थयात्रायां मैत्रेयादात्मनो गतिं ज्ञात्वा गाधस्तिनपुरं तयावाप्त विविप्सितः। यो अध्यायमा चाहिँ दुर्योधनले राज्यबाट निकालिएका है, दुर्योधनले राज्यबाट निकालिएका विदुर धेरै वर्षपछि मैत्रेय गुरुबाट भागवत कथा सुनेर फेरि हस्तिनापुरमा आउनु भएको छ। विदुरजी हेर्नुहोस् त, हस्तिनापुरमा आउनुभयो।
विदुरजीका कुराले, उपदेशले धृतराष्ट्र र गान्धारी बैरागिएर हस्तिनापुर त्याग गरेर तीर्थयात्रा निस्कनु भएको प्रसङ्ग छ। अति पावन प्रसङ्ग आजको हैन। मैले योभन्दा अगाडिको लाइभमा महाभारतकै कथा बताइरहेको छु। यो पनि अलि महाभारतकै कथा हो है। भागवतमा धेरैजसो महाभारतका कथा धेरै जोडिएका छन्। अब विदुरजी तीर्थयात्रामा गएको बेलामा मैत्रेयबाट आत्मज्ञान प्राप्त गरेर हस्तिनापुर फर्कनुभयो। फर्किसकेपछि विदुरजीलाई के लाग्यो भने जब दुर्योधनले विदुरको अपमान गर्यो, अपमान गरिसकेपछि विदुरजीले पाँच पाण्डवको पनि हित होस् भन्ने चाहन्थे, तर दुर्योधनले सहन सकेन, विदुरजीलाई अपमान गर्यो, अवाच्य दुर्वाच्य बोल्यो, राज्यबाटै निकालिदियो। तीर्थयात्रामा गए, मैत्रेय गुरुसँग भेट भयो, सम्पूर्ण ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि विदुरजीलाई भित्र कुरी कुरी लाग्यो, चिन्ता लाग्यो, मेरो राज्यमा मेरो सन्तातीहरूको आफ्ना कुल कुटुम्बहरूको के गति भयो होला, कस्तो हालत भयो होला, दुर्योधनले के गति बनाइदियो होला त, कति कष्ट पाएका होलान्, एकपटक फेरि बुझ्नु पर्यो भनेर तीर्थयात्राबाट फर्कनुभयो। हेर्नुहोस् त, तीर्थयात्राको कुरा यहाँ के कुरो केबाट बुझ्नुपर्छ भने हामीले तीर्थयात्रा गर्नु छ भने कसैलाई पनि भन्ने होइन। स्वत आफ्नो मनले म आज गङ्गामा जान्छु, हरिद्वार जान्छु, वृन्दावन जान्छु, इच्छा लागे स्वेच्छाले जाने, दर्शन गर्ने, फौज बटुल्न थाल्ने होइन। जस्तो भागवतमै प्रसङ्ग आउँछ नि त, भोलेनाथ भगवान शङ्कर, भगवान यो कृष्ण प्राकट्य भइसकेपछि भगवान शङ्कर एक्लै आउनुभएको थियो कृष्णको दर्शन गर्नको लागि, फौज लिएर आउनु भएन। भगवानको दर्शन गर्न जाने भक्तले एक्लै जाने हो, फौज बटुल्ने होइन। विदुरजी एक्लै तीर्थयात्रामा निस्कनु भयो त ज्ञान प्राप्त भयो मैत्रेय गुरुबाट। आउँदाखेरि के विचार गर्नुभयो विदुरजीले भने के हालत भयो होला त धृतराष्ट्रको, गान्धारीको अवस्था के होला, युधिष्ठिरको हालत के होला, सबै कुरो बुझ्नु पर्यो भनेर विदुरजी फर्केर आउनु है। तं बन्धुमागतं दृष्ट्वा धर्मपुत्रं सहानुजः धृतराष्ट्रो युयुत्सुश्च सूत सारद्वत पृथः। त्यतिखेर काका विदुर आएपछि चार भाइ हेर्नुहोस् है, सञ्जय, कृपाचार्य, कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा, उत्तरा, कृपी सबैजनाले के गरे त भन्दा प्राणै आए जस्तो भयो। हेर्नुहोस् त, फर्केर आशै मारिसकेका विदुर फेरि फर्केर आउँदा त लाग्छ कि लाग्दैन? हेर्नुहोस् त, एकपटक सोच्नुहोस् त। हामीले आफ्नो परिवारको मूल एउटा आशा राखेको कोही व्यक्ति होइन, आफू त्यहीँ 2.5 साल आएको आश्रय लिएका व्यक्ति कोही परदेशी, अब आशा मऱ्यो, फर्किँदैनन् भन्ने आश मरिसक्यो, फेरि फर्केर आउँदाखेरि हामीलाई कति हर्ष हुन्छ होला? कमेन्ट बक्समा लेख्नुहोस् त एकपटक हरे कृष्ण। कति हर्ष हुन्छ होला, कति खुसी हुन्छौँ होला हामी। त्यतिखेर जो व्यक्तिप्रति हामीलाई आशा भरोसा छ उसले त्यागेर जाँदा अब फर्किँदैन भन्ने आश मरेपछि कति पीडा हुन्छ, फर्केर आउँदाखेरि कस्तो हामीलाई हर्ष हुन्छ। हेर्नुहोस् त, यस्तो दिव्य प्रसङ्ग छ यो भागवतको प्रथम स्कन्धको 13औं अध्यायमा है। जोडिँदै जाउँ सबैजनाले। मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक गर्न नभुल्नु होला है, सबैजनाले सेयर गरिदिनु होला, सबै माझ पुगोस् यो प्रसङ्ग। मैले दिव्य किनभने ठुलो भागवत सप्ताहमा यी सबै कथा, यी सबै प्रसङ्ग भन्ने फुर्सदै हुँदैन। अब एक दिनमै कहाँ पुऱ्याउनुपर्छ तृतीय स्कन्धको आधा आधी। अब प्रथम स्कन्ध मैले भनेको आज 7-8 दिन भइसक्यो, भर्खर 13 अध्याय पुऱ्याएको छु, अझ मैले पुरै श्लोक वाचन गर्न भ्याएको छैन। हेर्नुहोस्, सुन्दै जानुहोला भागवतभित्रको। मैले योभन्दा अगाडिका भिडियोमा भागवत रहस्य मैले एक महिनासम्म हजुरहरूलाई श्रवण गराएँ। अब यो मैले साक्षात् भागवतै ग्रन्थ, यो ग्रन्थ चाहिँ यहाँ हेर्नुहोस्, यो ग्रन्थ चाहिँ पाइन्छ, किनेर राख्नुहोला, सकिन्छ पाठ गर्नुहोला। यसैबाट मैले हजुरहरूलाई व्याख्या गरिरहेको छु, सुन्नुहोला। जब यति के भयो भन्दा मानव मृत शरीरमा प्राण आए जस्तो भरे विदुर तीर्थयात्राबाट फर्केर आउँदा त कस कसलाई त धृतराष्ट्र, युयुत्सु, शारद्वत, गान्धारी, द्रौपदी हैन, सुभद्रा, उत्तरा, कृपी सबै पाण्डवहरूलाई त मृत शरीरमा प्राण आए चाहिँ भयो भनेको छ। प्रत्यजग्मु प्रहर्षेण प्राणम तन्वैवागतम भनेको छ श्लोक है। त्यसपछि अभिसंगम्य विधिवत परिसंगाभिवादनैः मुमुचु प्रेम बाष्पौघं विहर विरहौत कण्ठकातराः। त्यसपछि आलिङ्गन गरे विदुरजीलाई। के गरे त सबै मिलेर आलिङ्गन गरे, प्रेमले श्रद्धाले आलिङ्गन गरे, प्रणाम गरे, हर्षका आँसु बगे, प्रेमका आँसु, हर्षका आँसु बगे। हेर्नुहोस् त, मान्छेमा सित्तीमिति आँसु आउँदैन, आउँछ? भित्र केही चोट नपरिकन आँसु आउँदैन। कि अतिशय दुःखमा रुन्छ कि अतिशय सुखमा रुन्छ मान्छे। याद गर्नुभएको छ? धेरै दुःख भयो भने रुन्छ, अनि धेरै सुखमा पनि रुन्छ। धेरै सुख भयो विदुरजी आउँदा, हर्षको सीमा नै रहेन, अति हैन, सीमा नरहेपछि के भयो, सबैजनाका आँखाबाट हर्षका आँसु बगे, प्रेमाश्रु बगे। बगिसकेपछि अब के गर्न थाले त भन्दा यहाँ हेर्नुहोस् है, तम भुक्तवन्तं विश्रान्तमासीनं सुखमासने प्रश्रयावनतो राजा प्राह तेषां च शृण्वताम्। सबैले भोजन गरे है, त्यो रात्रि आनन्द हो, सबैजनाले गफगाफ गरे, भोजन गरे। भोजन गरिसकेपछि विदुरजीसँग युधिष्ठिरले नम्र भएर सोधे है। विदुरजीले युधिष्ठिर के गरे त भन्दा युधिष्ठिरसँग नम्र भएर, सरल भएर, आफ्नै सन्तान आफ्नै छोरा भए पनि नम्र भएर सोधे है। विदुर यहाँ युधिष्ठिरले चाहिँ सोधे आफ्नो पिताजीसँग। युधिष्ठिरले भने अपि स्मरथ नो युष्मत् पक्ष छाया समेधितान् विपदगणा विसान्यादेरे मोचिता यत्समातृकः। हे दाजु, जसरी चराले, कति राम्रो कुरा गर्नुभएको छ, जसरी चराले पखेटाले फुललाई जोगाउँछ, चराले के गर्छ याद गर्नुभएको छ? चराले, कुखुराले होइन, पक्षीहरूले आफ्नो फुल अन्डा बनाइसकेपछि त्यो अन्डालाई सुरक्षित गर्नको लागि आफ्नै पखेटाले छोपेर राख्छ, छोप्छ होइन, अरू पक्षीहरूले नखाउन्, अरूले नफोरुन्, आफ्नो अन्डाको नाश नहोस् भनेर त्यो अन्डालाई छोपेर राख्छ। युधिष्ठिर महाराजले विदुरजीलाई भन्नुभएको, जसरी चराले पखेटाले जसरी आफ्नो फुल अन्डालाई जोगाउँछ, हुर्काउँछ, त्यसरी नै दुर्योधनले लाहाको घरमा डढाउन हामीलाई खोजेको थियो। दुर्योधनले हामीलाई लाहाका घरमा डढाउन खोजेको थियो। खोज्दा हजुरले हामीलाई त्यसै गरी जोगाउनु भयो प्रभु। हेर्नुहोस्, एकपटक जोसुकै व्यक्तिले लगाएको गुण छ भने हामीलाई कति सम्झना आउँछ। हेर्नुहोस् त, पाँच पाण्डवको त जीवनै दिनुभएको थियो, जीवन नै दिनुभएको थियो। त्यसै कारणले यहाँ भन्नुभयो, कृत्यावृत्त्या वर्तितं वश्चरद्वीक्षितिमण्डलं तीर्थानि क्षेत्रमुख्यानि सेवितानि भूतले। हजुरले आमालाई के गर्नुभयो, हामीलाई विशाल लाक्षागृहबाट, विपत्तिबाट जोगाउनु भयो। त्यो लाक्षागृहमा आगो लगाउन खोज्यो, कुन कुन तीर्थमा अब त्यस्तो विपदबाट हजुरले हामीलाई बचाउनु भएको छ। हे प्रभु, हे पिताजी, हजुर कुन कुन तीर्थमा जानुभयो बताउनुहोस् न। हजुर कुन कुन तीर्थमा जानुभयो त्यो हामीलाई बताइबक्सोस् न। हेर्नुहोस् त, युधिष्ठिर महाराजले कति राम्रो प्रश्न गर्नुभएको छ, हेर्नुहोस् है। भवद्विदा भागवता तीर्थभूता स्वयं विभो तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेनि गदाभृतः। पृथ्वीमा विचरण गर्दा कसरी जीवन निर्वाह गर्नुभयो त? यो त एउटा जीवन हो, खानु पर्यो, बस्ने ठाउँ चाहियो, शान्त ठाउँ चाहियो भक्तहरूको लागि। त हजुरले त्यस्तो पृथ्वीमा विचरण गर्दा कहाँ कहाँ जानुभयो, के खानुभयो, कसरी जीवन निर्वाह गर्नुभयो, गुजारा कसरी चलाउनुभयो आफ्नो, कुन कुन तीर्थको हजुरले दर्शन गर्नुभयो प्रभु? हेर्न त युधिष्ठिर महाराजले कति दिव्य प्रश्न गर्नुभएको छ। एकपटक जोडिँदै जाउँ है, मेरो गार्गी चौलागा युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गर्न नभुल्नुहोला।
कमेन्ट बक्समा हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय जे मनपर्छ लेख्नुहोला। भगवानको एक नामले हाम्रो जन्म जन्मान्तरका पाप नाश हुन्छन्। यहाँ भन्नुभयो 19औं श्लोक है, यो 13औं अध्यायको प्रथम स्कन्धको। अपि न सुहृदस्तात बान्धवा कृष्ण देवता दृष्टा श्रुता वा यदव स्वपुर्यां सुखमासते। द्वारकामा पनि अवश्य जानुभयो होला। हे भगवान, हजुर द्वारका पनि पक्का जानुभयो होला। हाम्रा सुहृद कृष्ण हुन्। हाम्रा सुहृद है, के भन्छ, सुहृद मित्र उदासीन हैन, यस्तो सुहृद भनेको चाहिँ मित्र र सुहृदमा फरक पर्छ है। म यो एउटा बताउँछु। मित्र भनेको चाहिँ हामीले अरूलाई राम्रो हित गर्यौँ भने उसले पनि हामीलाई हित गर्छ। सुहृदले चाहिँ हामीबाट केही पनि चाहँदैन, हाम्रो हित होस् भन्ने चाहिँ चाहन्छ, तर हामीबाट केही पनि चाहेको हुँदैन। सुहृद अझ श्रेष्ठ, मित्रभन्दा पनि सुहृद चाहिँ अझ राम्रो श्रेष्ठ हो। हेर्नुहोस् है, कृष्ण हुन्। कृष्ण के सुखपूर्वक त हुनुहुन्छ? हेर्नु त, युधिष्ठिर महाराजले कृष्णकै विषयमा सोध्नुभयो विदुरजीलाई, हजुर पक्कै पनि द्वारका पनि जानुभयो होला, के कृष्ण द्वारकामा कुशल हुनुहुन्छ, सुखी हुनुहुन्छ? उहाँलाई नदेखेपछि उहाँका विषयमा त हजुरहरूले सुन्नुभयो होला, उहाँलाई देख्नु भएन भने पनि, दर्शन पाउनु भएन भने पनि भगवान् कृष्णको विषयमा त केही थाहा पाउनुभयो होला। हजुर यो कृपा गरी बक्सिस। युधिष्ठिर महाराजले विदुरजीलाई यी प्रश्न गर्नुभएको छ। हेर्नुहोस् त, धेरै प्रश्न छ यहाँ भागवतको प्रथम स्कन्धको 13औं अध्यायमा है। हजुरहरू सबैजना जोडिँदै जानुहोला है, जति जति हुनुहुन्छ लाइभमा जोडिँदै जानुहोला। इत्युक्तो धर्मराजेन सर्वं तत् सर्व समवर्णयते यथानुभूतं क्रमशो विना यदुकुलक्षयम्। सबै कुरा क्रमशः बताउनुभयो, यदुवंशी विनाशको खबर बताउनु भएन। ल हेर्नुहोस् है, अरू सबै कुरा बताउनुभयो विदुरजीले, तर यदुवंशको विनाश चाहिँ बताउनु भएन। ल हेर्नुहोस्, यो विनाश भइसक्नु भएको थियो, भगवान् कृष्ण धाममा गइसक्नु भएको थियो, त्यो कुरो चाहिँ विदुरजीले बताउनु भएन। नन्न प्रियं दुर्विसहं नृणां स्वयमुपस्थितं न्यवेदयत सकरुणो दुःखितान् द्रष्टुमक्षमः। आजको प्रसङ्ग बडा उत्तम छ है, धेरै नै राम्रो छ। मात्र अब आधी घन्टा जति म लाइभमा बस्छु, जोडिँदै जानुहोला। अप्रिय घटना सुनाएर पाण्डवलाई दुखी बनाउन चाहनु भएन विदुरजीले। हेर्नुहोस्, अप्रिय घटना, भगवान् श्रीकृष्ण धाममा जानुभएको घटना त अप्रिय घटना त हो नि पाण्डवको लागि। त्यो सुनाएर किन दुखी बनाउनु पाण्डवलाई भन्ने लाग्यो। हेर्नुहोस् है, अति दुखी हुनुभएको छ। विदुरजी पनि दुखी हुनुहुन्छ, यता पाण्डवहरू पनि दुखी छन्। कृष्णको अवस्था के हो, के होला, कुतूहलता छ, तर विदुरजीले बताउँदैन। हेर्नुहोस् है, भ्रातृज्येष्ठस्य श्रेयस्कृत सर्वेषां प्रीतिमावहन् अबिभ्रदर्यमा दण्डं यथा बदघकारिषुः। विदुर साक्षात् धर्मका अवतार थिए है। विदुरजी के थिए त? साक्षात् धर्मकै अवतार थिए। माण्डव्यको श्रापले 100 वर्ष शूद्र बन्नुभयो।